सामान्य घटना चाहिँ होइन। भोलि प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, सुरक्षा निकायको प्रमुख एसपी साहब हुनुहुन्छ, यहाँलाई भोलि यही कुराले अप्ठ्यारो पऱ्यो भने फेरि रूपन्देहीमा राम्रै गरी त्यहाँ भयो। हजुरले यहाँ भन्नु अनौपचारिक जस्तो लाग्ला। मैले चाहिँ उहाँले हामीलाई कुर्सीमा बस्नुसम्म सोध्नु हुँदैन, पानी खाने कुरा त परेन। उहाँले चाहिँ त्यो सुरक्षा निकायको पत्रकारले हेर्ने दृष्टिकोण अत्यन्तै नेगेटिभ।
प्रतिनिधि हुनुहुन्छ केन्द्रीय सदस्यज्यू, केन्द्रको धारणासहित तर थोरै यो विषयमा आफ्नो चाहिँ भनाइ राख्नुको लागि म केन्द्रीय सदस्य।
यहाँको अध्यक्षज्यूले भनिसक्नुभयो, यसको चाहिँ अलिकति इतिहास त्यो राधेश्यामजीको क्यामेराको फोटो हाम्रो कमी कमजोरी होला, तर जुन भिडियो डिलिट गर्ने कुरा चाहिँ सबैभन्दा पत्रकारको लागि इथिक्सको हिसाबले भने सबैभन्दा अपमानित र हामी पेसाप्रतिको एकदमै गम्भीर त्यो अपमान हो। त्यस कारण यहाँ त्यसलाई सिरियसली चाहिँ लिनु।
गएको भन्छ अनि पछाडि छोड्छ भने यो गम्भीर छ, यसलाई गम्भीरतापूर्वक लिएर त्यस उप पनि हामी छानबिन गर्छौँ। जस्तो नियन्त्रणमा लिएको भनेर अनि फेरि किन छोड्यो, अथवा मिसइन्फर्मेसन मिसकम्युनिकेसन भएको हो, उनीहरूले नियन्त्रणमा लिएको थिएन तर यता चाहिँ नियन्त्रणमा लिएको भनेर भनिएको भने त्यसलाई पनि हामीले केलाउनु पर्ने अवस्था छ। दुईवटा सिनारियो छ। र अब त्यहाँ एउटा बुझाइ के भयो भने अनुमति नलिकन किन फोटो खिचेको, किन भिडियो खिचेको है, उनीहरूले भन्ने मान्छेहरूले त्यो भनेको देखिन्छ। अनि हाम्रो त्यहाँ भएको एकजना, अब एकजना मात्रै सही त्यहाँ उपस्थित छ भने चाहिँ सायद सही पनि हो त नि, अनुमति नलिकन किन भिडियो खिचेको भन्ने कुरामा बा कन्भिन्स भयो कि भन्ने कुरा। अब अनुमतिको कुरामा कोही चाहिँ डेटिङ गइरहेछ, कोही व्यक्तिगत फ्यामिली भिजिटमा गइरहेछ भने भ्याकेसन मनाउन गइरहेछ, निजी घरभित्रको मामला हो, ठिक छ, त्यसको लागि अनुमति लिनुपर्छ। र जब सार्वजनिक जीवनमा मान्छे प्रवेश गर्छ त्यसको अनुमति लिनु पर्दैन, हामीले त्यसमा प्रश्न भयो हुन्छ। जब सार्वजनिक जीवनमा बाटोमा भएका घटनाहरू, सडकमा भएका, सार्वजनिक स्थानमा भएका घटनाहरूको भिडियो लिन अथवा चाहिँ फोटो लिनलाई अनुमति लिनुपर्छ भन्ने मलाई लाग्दैन। त्यो हिसाबले राधेश्यामजीले त्यो गल्ती गर्नुभएको थियो भन्ने कुनै पनि एङ्गलबाट म कन्भिन्स छैन, उहाँले गल्ती गर्नुभएको छैन। तर अब जुन त्यो व्यक्तिले उहाँलाई व्यक्ति समूहहरूले त्यहाँ चाहिँ एक्लै बनाएर चाहिँ डर त्रास सिर्जना गरेर उहाँको चाहिँ सञ्चार उपकरणमा रहेको डेटा चाहिँ डिलिट गर्न लायो अथवा उहाँलाई एक खालको त्रासको वातावरण सिर्जना गर्यो, त्यो दुःखद छ र त्यसमा संलग्न उप कारवाही हुन्छ। र भागे भगाएको कुरामा हामी यो विषयमा सूक्ष्म रूपमा अनुसन्धान गर्छौँ। किन रिपोर्टिङ गर्दाखेरि किन नियन्त्रणमा छ भने पछाडि यो चाहिँ भाग्यो, एकजना मान्छेलाई पनि चाहिँ नियन्त्रणमा लिन नसक्ने अथवा चाहिँ काबुमा लिन नसक्ने त्यस्तो कमजोर पनि होइन हाम्रो प्रहरी प्रशासन होइन। अब यदि त्यही सिनारियो हो कहिलेकाहीँ हुनसक्छ, कहिलेकाहीँ अब काबुभन्दा बाहिरको अवस्थामा एउटा हुनसक्छ, अर्को गम्भीर लापरवाहीको कारणले हुनसक्छ। त्यो के हो? यदि भागेको भने त्यो काबु बाहिरको अवस्था थियो अथवा त्यो प्रहरी कर्मचारीको लापरवाहीको कारणले, त्यो दुइटै एङ्गलबाट यसको चाहिँ अनुसन्धान पनि हुन्छ। र म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने भाग्नु पनि अप्रत्यक्ष रूपले त्यो व्यक्तिका लागि एउटा सजाय नै हो। भागेर कति दिन भाग्न सक्छ त्यो व्यक्ति, आउनु त आउँछ आफ्नो घर परिवारसँग, नआइकन घर छ। जब हामी मुद्दाबाट कानुनी कारवाहीमा जान्छौँ ढिलो चाँडो त्यो मान्छे नियन्त्रणमा आउँछ। हिजो रातिदेखि नै प्रहरीले उसको चाहिँ लोकेसन आइडेन्टिफाई गरेर फलो पनि गर्यो, यो घटनाको संवेदनशीलतालाई बुझेर फलो पनि गर्यो र रातारात त्यो टोली चाहिँ इन्डियामा देखेको लोकेसनलाई फलो गरेर इन्डियासम्म पनि पुगेको छ। यो तपाईँहरूलाई सूचना जानकारी पनि। तर इमिडिएटली उसको स्विच अफ भएपछि लोकेसन ट्र्याक गर्न सकेन। म साथीहरूलाई के अनुरोध गर्छु, यो एउटा जाहेरी दरखास्त जिल्ला प्रहरीमा दिउँ अहिले नै अथवा आजको मिति, त्यसको आधारमा फर्दर कानुनी कारवाहीहरू जो उसको कसुरको प्रकृति, कसुरको मात्रा अनुसार हामी सम्बन्धित कानुनी व्यवस्था हेरेर कानुनी कारवाही अगाडि बढाउँछौँ। र आगामी दिनहरूमा यस्ता हुन नदिनको लागि हाम्रो तर्फबाट जे भूमिका निर्वाह गर्नुपर्ने हो, सचेत हुनुपर्ने हो, त्यो कुराहरू प्रहरी प्रशासन हुनेछ। र यो जानकारी गराउँदै यहाँको चासो र चिन्ताको म सम्मान गर्छु। एउटा पत्रकार कलम लिएर चाहिँ सबै ठाउँमा पुग्नुपर्ने व्यक्तिलाई भित्र मनमा चाहिँ असुरक्षित छु भन्ने मनोभावना सिर्जना भयो भने पक्कै पनि त्यसले एउटा समग्र पेसाप्रति पत्रकारिता क्षेत्रमै यसले चाहिँ नकारात्मक असर पार्छ, कार्य सम्पादनमा असर पार्छ, समाचार सम्पादनमा असर पार्छ, सूचना सम्प्रेषणमा, समाचार सम्प्रेषणमा असर पार्छ। यो विषयवस्तुमा पनि लिन्छौँ र यसलाई गम्भीरतापूर्वक एसपी साहबले हुनुहुन्छ, गम्भीरतापूर्वक छानबिन प्रक्रिया र कानुनी प्रक्रिया दुइटै अगाडि बढ्छ। मैले जानकारी सुरक्षा संवेदनशीलता र सुरक्षाको चासोलाई हामी गम्भीरतापूर्वक लिन्छौँ र जुन घटनाक्रम चाहिँ हिजोको विषयमा जुन घटनाक्रम हामीलाई जानकारी आयो, मैले हिजोकै दिनमा पनि पत्रकार महासङ्घका अध्यक्षज्यू, प्रेस युनियन प्रेस क्लबका अध्यक्षज्यू हाम्रो नरेशजी, उहाँहरूले एकदम फ्रिक्वेन्टली यो विषयमा चासो लिइरहनु भएको थियो। मैले पनि त्यो विषयमा के भइरहेछ, के भएको हो भनेर प्रहरीमा निरन्तर रूपमा फलोअप गरिरहेको छु। त्यसमा एसपी साहबले पनि आवश्यक पहल लिए जस्तो मलाई अनुभव भएको छ। घटनाको प्रकृति।
लाई तत्काल अहिले उनीहरूलाई तत्काल झिकाएर जिल्लामा ल्याउने र त्यहाँ अर्को व्यवस्थापन गर्ने र उनीहरूका बारेमा अनुसन्धान गरिसकेपछि मात्रै सार्वजनिक गरेर यो घटनाको विषयमा सार्वजनिक गरिसकेपछि उनीहरूलाई जिम्मेवारी दिनका लागि म हाम्रो नेपाल पत्रकार महासङ्घको तर्फबाट आग्रह गर्न चाहन्छु। त्यतिन्जेलसम्म उनीहरू त्यहीँ रहिरह्यो भने अझै तस्करहरू त्यो मनोबल बढ्ने, पत्रकारहरूको मनोबल घट्ने र यो घटनामा अरूले पनि फेरि यो खालको मनोवृत्ति बढ्दै जाने अवस्था हुनसक्छ। त्यसतर्फ ध्यान दिनका लागि चाहिँ म आग्रह गर्न चाहन्छु। यो चाहिँ वास्तवमा नै हिजो हेर्दाखेरि सामान्य पत्रकारका लागि कुटपिटको घटना नदेखिए पनि पत्रकारका लागि कुटपिटभन्दा पनि अझ गम्भीर विषय के हो भने पत्रकारको भिडियो प्रहरीको अधिकारीकै सामुन्नेमा डिलिट गराउने कुरा पत्रकारहरूको तर्फबाट दृष्टिकोणबाट, प्रेस स्वतन्त्रताको दृष्टिकोणबाट क्षम्य हुन सक्दैन। यस विषयमा गम्भीर भइदिनका लागि म चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूलाई आग्रह गर्दै यो ज्ञापन पत्र नेपाल पत्रकार महासङ्घको तर्फबाट यो ज्ञापन पत्र बुझाउन चाहन्छु।
पछाडिपट्टि आएको छ कमल पछाडिपट्टि।
हेर्दाखेरि सामान्य पत्रकारका लागि कुटपिटको घटना नदेखिए पनि पत्रकारका लागि कुटपिटभन्दा पनि अझ गम्भीर विषय के हो भने पत्रकारको भिडियो प्रहरीको अधिकारीकै सामुन्नेमा डिलिट गराउने कुरा पत्रकारहरूको तर्फबाट दृष्टिकोणबाट, प्रेस स्वतन्त्रताको दृष्टिकोणबाट क्षम्य हुन सक्दैन। यस विषयमा गम्भीर भइदिनका लागि म चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूलाई आग्रह गर्दै यो ज्ञापन पत्र नेपाल पत्रकार महासङ्घको तर्फबाट यो ज्ञापन पत्र बुझाउन चाहन्छु।
पछाडिपट्टि आएको छ कमल पछाडिपट्टि।